खोलामा, टाउको झोलामा।
महाराज त्यसरी नतर्साउनु न महाराज, नतर्साउनु। ए लट्ठ यहाँ आइज, ए फुच्चे यहाँ आइज, यहाँ आइज, यहाँ आइज त, मसँग आइज, यता आइज, अर्को साइडमा आइज न, यतापट्टि आइज। यहाँ सुन्न, तैँले उहाँ गुरुकुलमा जेसुकै भने पनि यहाँ तेरो बाउको अगाडि चाहिँ यो सारा विश्वको भगवान्, यो पृथ्वीको भगवान्, यो सारा जगतको भगवान् चाहिँ तै हो, हिरण्यकश्यप हो भनेर भन्दैन बाबु, मलाई मार्छ नत्र आइज आइज भन्दै भन्दै आइज त, आइज त भन्दै त त्यति चाहिँ। महाराज म गलेर बसेको क्या, गलेर।
हे गुरु सिकायो,
अँ महाराज मैले सबै सिकाइसकेको छु, अब सबै जान्दछ यसले, सबै भए भर्को भन्छ यसले, फिलिलिलिलिली भन्छ सबै।
हे सैनिक हो,
हजुर महाराज, महाराज की जय, उठ, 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 महाराज की जय हो, जय हो महाराज।
सैनिक हो, यो गुरुलाई बन्दी बना, समा
समा समा समा समालाई यसलाई दुई पति पाता कसेर फल्का त, यहाँ पाता फल्का, यहाँ घुँडा टेका, घुँडा टेका न घुँडा टेकाएर राख, हो यसरी, हो बन्दी बना,
बन्दी बना, घाँटीमा तरबार राख।
बनाए महाराज। तरबाल बोक, तरबाल बोक, घाँटीमा घाँटीमा मिलाएर राख, त्यहाँ काट्नु।
बाबु
हजुर पिताजी।
पिताश्रीले अघि त ख्याल ठट्टा पो गरेको त, किन डराएको?
र पिताजी म डराएको छुइनँ नि।
आऊ काखमा बस, आऊ आऊ आऊ। अब मलाई भन बाबु, यो चोटि तिमीले के के पढ्यौ?
पिताजी मलाई मेरो गुरुले जे जे पढाए पनि म भित्र त एउटै ज्ञान छ, जो नारायण प्रभुको दास बनेर सदा सर्वदा म भगवान विष्णुमै समर्पित हुन सकौँ। पिताजी मलाई सबैभन्दा ठुलो ज्ञान चाहिँ यही छ।
नारायण नारायण, पागल भइसके म तेरो नारायणको नाम सुनेर।
आफ्नै छोरालाई, आफ्नै पुत्रलाई पनि कसैले यसरी कुट्छ स्वामी?
हे कयाधु, यदि बीचमा त आइस भने तँलाई म छोड्दिनँ, पछाडि आइज।
आफ्नै छोरालाई कुटेर कस्तो मार्दै आँटिसक्यो।
गुरु, ए गुरु,
महाराज, महाराज मलाई क्षमा गर्नुहोस्, महाराज मलाई क्षमा गर्नुहोस्, महाराज, महाराज मलाई केही नगर्नुहोस् महाराज, महाराज मलाई माफ गर्नुहोस् महाराज, मैले सकिनँ महाराज, मैले सकिनँ
हिरण्यकश्यप भनेको वचनको पक्का छ। तिमीलाई मैले अन्तिम पटक चेतावनी दिएको थिएँ कि एकचोटि फेरि पनि यसले नाम लियो भने तिम्रो शिर झोलामा, धड खोलामा भनेर।
महाराज। अब मैले के गरौँ महाराज, मैले सकिनँ, मैले कति कोसिस गर्दा पनि सकिनँ महाराज, सकिनँ।
एउटा बच्चालाई यो विद्या सक्ने गुरु,
भाग, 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 मारो, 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 मारी गोली यसलाई त मलाई।
गुरु होइन तिमी, गोरु हो।
धोती फुस्किसक्यो यहाँ मेरो।
धिक्कार छ। आज जुन दैत्य कुलमा जन्मिएर आफ्नै कुलको द्रोह गरेको छ यो नालायकले। हे सैनिक हो,
हजुर माला, माला कि जय होस्, जय होस् माला, जय होस्।
चाहे मेरै पुत्र किन नहोस्, यदि एउटा वृक्षको कुनै हाँगा किराले खान्छ भने बिस्तारै त्यो वृक्ष ढल्नको लागि देर लाग्दैन। त्यसैले यसलाई लैजा, लगेर ठुलो भिरबाट खसालेर मार्दै लैजा।
हुन्छ महाराज, महाराजको जो आज्ञा, यसलाई हामी ठुला ठुला भिर
ओए आइज, यसलाई भिलबाट खसाएर माल दिनुपर्छ हामी। पर त्यो धनकुटाको भिलबाट खसाउनुपर्छ।
हो।
आइज, धनकुटाको भिलबाट आइज, त्यहाँ आइज, यता आइज।
कस्तो पुत्र पाइस् तैँले, कुललाई द्रोह गर्ने पुत्र जन्माइस्।
स्वामी मेरो छोरालाई त्यसो नगर्नुहोस् स्वामी, मेरो पुत्रलाई त्यसरी नमार्नुहोस् स्वामी, बिन्ती स्वामी।
महाराज, महाराज हामीले ठुलो भिरबाट लगेर खसाल्दिसक्यो, मरिसक्यो।
माला कि जय होस्।
गयो, शाबास।
मलो महाराज, मलो मलो।
अब सारा संसारले देख्नेछ कि चाहे आफ्नै पुत्र किन नहोस्, हिरण्यकश्यपले स्वयंको पुत्रलाई पनि छोडेन भनेर।
पिताजी प्रणाम।
ओ यो त मलेको थियो त, यो त फेरि बाँचेर आएछ त, यसलाई मालेको त फेरि आएछ यो त बाँचेर। ला हेर त, यो भूत हो माला, यो भूत हो कि मान्छे?
नालायक, पेटमा भात मारा किच्च गर्छ, एउटा उठ्ठ परेर बसेको छ।
धिक्कार छ तिमीहरूमा, एउटा बालक मार्न सकेनौ।
महाराज, यसलाई हामीले धनकुटाको भिलबाट खसाएर मारेको, त्यही पनि फेरि कहाँबाट बौरेर आएछ महाराज, हामीले के गर्ने महाराज?
हिरण्यकश्यपको पुत्र हो यो, यति सजिलै कहाँ मर्छ? यसमा पनि म समान बल छ, म समान शक्ति छ। त्यसैले यो चोटि यसलाई हात्तीबाट कुच्याएर मार। त्यति गर्दा पनि मरेन भने सुन, विषालु सर्प,
महाराज गोमन, गोमन सल्प, गोमन विशाल हो
विषालु सर्पले त्यति गर्दा नि मरेन भने मेरी बहिनी होलिकाको काखमा राखेर चितामा आगो लगाइदिए खरानी बना।
महाराज, त्यो होली हो नि आज होली।
होलिकालाई काखमा पुत्र दे, त्यसले आफै मान्छे लैजा।
हुन्छ हुन्छ महाराज, महाराज कि त आइज, यसलाई लगेर हात्तीले कुल्च्याम, हात्तीले कुल्च्याउँदा पनि मलेर भने यसलाई लगेर हामी ऊ सल्पले दशालाई मारिदिउँ, त्यहाँ पनि मलेर भने यसको बहिनी होलिकाको काखमा लगेर माल्नुपर्छ। आइज आइज, ल यहीँ छोड्ने, ल आइज आइज।
आज आफ्नै पुत्रले आफ्नै दुश्मनको नाम लियो, जो मलाई देखेर हिजोसम्म डराउँथे, मेरो आँखामा हेरेका छन्। यो सब यो कुलङ्गारले दिएको।
हामीले लग्यौँ नि।
महाराज कि त हो मलिसक्यो महाराज, मलो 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 मलो, हे नाचौँ नाचौँ, मलो मलो।
शाबास शाबास, अब मर्यो त्यो कुलङ्गारको पुत्र, कुलद्रोही मर्यो।
पिताजी प्रणाम।
यो त फेरि बाँचेर आएछ, ऊ त्यहाँ हेर्नु, ला यो त फेरि आएछ, ला ला फेरि बाँचेछ यार यो त।
अनेकौं बार मार्ने प्रयत्न गर्दा कसरी त जीवित भइरहेको छस्?
हे पिताजी, मेरो प्रभुले मलाई बचाउनु भएको छ नि, म बाँचिहाल्छु। तपाईँले जति नै मार्न प्रयास गरे पनि तपाईँभित्र भएको अहङ्कार नाश गर्ने एकमात्र प्रभु नारायण प्रभुले मलाई बचाउनु भएको हो।
नारायण, हे नारायण, छलिया विष्णु, आज मेरो पुत्रको मस्तिष्कमा तेरो नामको बीज घोलेको छस्। तँलाई कदाचित म छोड्नेवाला छैन। महारानी साइबा, ओ साइबा, उठ! म कहिले मर्छु र मेरो सम्पत्ति ग्वाल्याम्म खाउला भनेर सिंहासन ओगटेर बसेकी छिस्। आज कुललाई द्रोह गर्ने पुत्री हो, पुत्र जन्मियो तेरो कारणले। सारा हेर मेरो प्रजामा मेरो नाक काटियो, मेरो नाक घिरौला जत्रो थियो, चर्लम्मै काट्यो यो कुलद्रोही नालायकले। अझै सिंहासन ओगटेर बसेकी छिस्। तेरो राज्य छोडेर गइहाल, गइहाल यो राज्यबाट। अझै के फन्ट गर्दैछस्? गइहाल। आमा उस्तै, छोरा उस्तै। उसो भए भन्, तँलाई भन्दा पहिला आज म तेरो त्यो नारायणलाई मार्छु। भन् मलाई, तेरो भगवान जसले तेरो रक्षा गर्यो त्यो छलिया विष्णु कहाँ छ मलाई भन्।
हे पिताजी,